असलाम अलेकुम डियर फ्रेन्ड्स, आज म तपाईहरुलाई सिकाउने छु फ्र्याक्सनको बारेमा र फ्र्याक्सनको एड सबट्र्याक्ट सिकाउने छु। त्यसमा पनि अनलाइक फ्र्याक्सन्सहरुको एड कसरी बनाउने र सबट्र्याक्ट कसरी बनाउने। र साथीहरु, तपाईहरु यो भिडियोलाई इन्डसम्म हेर्दिनु होला। यदि समझमा आउँदैन भने त्यसलाई रिपिट गरेर फेरि हेर्नु होला र यस बारेमा कुनै क्वेश्चन हुन्छ भने कमेन्टमा अवश्य सोध्नु होला। सुरु गर्दैछु। त हाम्रो क्वेश्चन कस्तो हुन्छ भने यो चाहिँ 3, 4, 5, 6 अनि अरू अरू क्लासमा पनि काम आउँछ यो हिसाब। अनि गर्न गइरहेको छु अनलाइक फ्र्याक्सन्स का एड र सबट्र्याक्ट। त सबभन्दा पहिले बुझ्नुपर्छ अनलाइक फ्र्याक्सन्स भनिन्छ कसलाई। For example, here I am writing 1 by 2 and 1 by 3. So there is, if we look these two fractions, there is a different denominator. Different denominator छन्, यिनका हरहरू फरक छन्। जुन पनि फ्र्याक्सन्सका हर अलग अलग हुन्छन् भने त्यसलाई नै अनलाइक फ्र्याक्सन भनिन्छ। अब यस्तैमा आउँछ एड गर्नको लागि। यसलाई एड कसरी गर्नुपर्छ भने सबभन्दा पहिले 2 र 3 को एलसिएम लिनुपर्छ। हरहरूका एलसिएम, 2 का र 3 का एलसिएम। अब 2 र 3 को एलसिएम लिने तरिका कस्तो छ भने 2 को चाहिँ हामी 2 को टेबल पढिदिने हो, 2, 4, 6, 8, 10। अनि 3 को टेबल पढिदिने हो, 3, 6, 9, 12। अब यो दुईटैमा कमन कुन छ त? 6, 6। सबभन्दा सानो कमन नम्बर कुन भयो त यहाँनिर? 6, दुईटैमा मिल्ने दर्शकवृन्दहरू। अनि अब 6 भयो भने यो दुईवटैका चाहिँ एलसिएम कति भयो त? 6 भयो। एलसिएम कति भयो? 6। अब दुईटैको पहिला के बनाउने हो त? दुईटैको हर, दुईटैको डिनोमिनेटर हामीले 6 बनाउने हो। त यहाँ जुन छ पहिला लेखिहालौँ, 1 बाई 2 छ गिभन यो फ्र्याक्सन हो कि न भिन्न। अब यो 2 लाई कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ त? 2 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ? 2 3 जा 3 ले, 2 3 जा 6 हुन्छ। अनि 3 ले माथि पनि मल्टिप्लाई गर्नुपर्छ, सेम प्लस बिचमा छ, प्लस दिने हो। अब यहाँ अर्को फ्र्याक्सन छ 1 बाई 3, 1 बाई 3 हाल्नु। अनि त्यस्तै 3 लाई कतिले मल्टिप्लाई गर्नुपर्छ त अनि 6 बन्छ त? 3 2 जा 2 ले, अनि 2 ले चाहिँ न्युमरेटर डिनोमिनेटर दुईटैमा हर र अंश दुवैमा मल्टिप्लाई गर्नु होला। अनि यो कति भइहाल्छ अब? 3 1 जा 3 अनि 2 3 जा 6 प्लस 2 1 जा 2, 3 2 जा 6। अब दुईटैको चाहिँ हर मिल्यो, सेम सेम भयो भनेपछि लाइक फ्र्याक्सन्स भयो। यस्तो हुन्छ भने हामी दुईटैमा 6 कमन लिइहाल्छौँ र माथि माथिकोलाई एड गरिदिन्छौँ। 3 प्लस 2 इक्वल टु कति भइहाल्छ? 3 2 एड गर्यो भने 5 बाई 6। यो नै के भयो त? आन्सर भयो। अब यस्तैमा चाहिँ यो त मैले एड बनाइदिएँ, सबट्र्याक्ट पनि आउँछ। यो बुझ्नुभयो होला। तपाईहरु रिपिट गरेर हेरिहाल्नु होला बुझ्नु भएको छैन भने। अब म सबट्र्याक्ट तपाईहरुलाई बताउन गइरहेको छु कसरी बनाइन्छ। For example, here is given 2 by 5 and minus 1 by 4. अब यो दुईटै पनि के छ? अनलाइक फ्र्याक्सन छ। अब यसलाई कसरी बनाउनुहुन्छ त? यसमा पनि सेम केस आउँछ। यदि लाइक फ्र्याक्सन छैन भने पहिला लाइक फ्र्याक्सन बनाउनु पर्छ। त्यसको लागि 5 र 4 को एलसीएम लिनुपर्छ। 5 र 4 को एलसीएम। त 5 सबभन्दा आसान तरिका के छ भने 5 को चाहिँ टेबल पढिदिनु, 5, 10, 15, 20, 25। ओके, अझै पनि पढ्न सक्नुहुन्छ। अब 4 को पनि टेबल लेखिहाल्नु, 4, 8, 12, 16, 20, 24। अब यो दुईटैमा चाहिँ हेर्नुहोस् त कुन चाहिँ यहाँ कमन छ त, सानो स्मल कमन फ्याक्टर कुन छ त? 20 एन्ड 20 दुईटैमा म्याच गर्यो भनेपछि दुईटैको एलसीएम कति हुन्छ त? 20। के हुन्छ? कति हुन्छ त? 20 हुन्छ।
20।
भनेपछि हामीले बनाउनु पर्छ कति त? यस दुईटैको हर कति बनाउनु पर्छ? 20 20। First of all we write here 2 by 5 and then in how much, कतिले हामी मल्टिप्लाई गर्छौँ भने 20 पुग्छ। 5 लाई कतिचोटि पढ्नुपर्छ? 5 को टेबललाई 5 4 जा 20 हुन्छ नि, 5 4 जा 20, अनि 4 ले नै माथि पनि मल्टिप्लाई गर्नु। अनि त्यस्तै बिचमा माइनस छ, माइनस दिइहाले। अनि यहाँनिर अर्को फ्र्याक्सन छ 1 बाई 4, 1 बाई 4 दिए। अब मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 4 लाई कति टाइम पढ्दाखेरि 20 हुन्छ? 4 5 जा 20 हो गया न। 5 को टेबललाई 4 को टेबललाई 5 टाइम पढ्नुपर्छ, हो गया न। Now we multiply all. 2 4 जा कति हुन्छ? 8। अनि 5 4 जा 20 माइनस 5 1 जा 5, 5 4 जा 20।
20।
अब दुईटै फ्र्याक्सन हेर्दाखेरि लाइक फ्र्याक्सन भयो भएन? Yes. So if we have like fractions, then we can easily add or subtract, or we can also simplify them. So अब 20 20 दुईटैमा कमन भयो, एउटै लेख्नु होला। अनि माथि 8 छन्, माइनस बिचमा, अनि अर्को छ 5। 8बाट 5 माइनस भयो भने कति हुन्छ त? 3 बाई 20। भनेपछि यसरी सबट्र्याक्ट बन्छ। त साथीहरू, तपाईहरू यो हिसाब सिक्नु भयो होला। अन्त्यमा तपाईहरूसँग अनुरोध गर्न चाहन्छु कि यदि यो भिडियो मन पर्यो भने लाइक हानिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।